भेटेको थियौँ सरकारको विभिन्न प्रतिनिधि र मन्त्रीज्यूहरूसँग। र अहिले के कुरा भइरहेछ भने पोखरा भनेको पर्यटनको क्यापिटल हो। यहाँ विभिन्न किसिमको लेकहरू छ र धेरै लेकहरूमा अहिले हामी फेवातालको कुरा गरिरहेछौँ र विभिन्न लेकहरू छ। यसमा व्यक्तिगत रूपमा मैले पनि अन्तर्राष्ट्रिय चेन नेपालमा ल्याउने तर्खरमा चाहिँ पोखराबाटै सुरुवात गर्दैछौँ, किनभने पोखरासँग हाम्रो लगाव, स्पेसली मेरो व्यक्तिगत लगाव पनि लास्ट 30 वर्षदेखि नै छ र एउटा नयाँ सुरुवात चाहिँ यसै वर्ष, यो नयाँ वर्षमा एउटा के भन्नु चाहिँ यसै वर्ष हामीले एउटा सुरुवात चाहिँ गर्दैछौँ पोखराबाटै। र होटल सङ्घ नेपालको यसपालि चाहिँ हामी नयाँ दिल्लीमा 28 र 29 तारिक चाहिँ देशभरि सातै प्रदेशबाट चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले चाहिँ नयाँ दिल्लीमा एउटा विशेष किसिमको कार्यक्रम, त्यो चाहिँ नेपाल टुरिज्म बोर्ड, हाम्रो नेपाली एम्बेसी र सबै हाम्रो जति पनि नेपालभरि छरिएको जति पनि च्याप्टर्सहरू छ, स्पेसली मैले चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो लक्ष्मणजीलाई पोखराबाट चाहिँ सबभन्दा बढी पार्टिसिपेसन चाहिँ मैले अपेक्षा गरेको छु। किन भन्दाखेरि चाहिँ अहिले हामीले एउटा चाहिँ वेडिङ डेस्टिनेसन जुन नौलो कुरा, किनभने यो वेडिङ डेस्टिनेसन प्लानिङ पोखरा चाहिँ हरेक किसिमले वेडिङ डेस्टिनेसन स्पेसली भारतीयहरूको लागि चाहिँ एकदमै ठुलो क्षेत्र हुनसक्छ। किनभने मैले विगत 2 वर्षदेखि चाहिँ के देखिरहेको छु भने यहाँ भेजिटेरियन फुड इन्डियन टुरिस्टको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको फुड हो, जुन मैले अहिले लेक साइडमा पनि धेरै किसिमको इन्डियन मारवाडी खानाहरू अहिले नयाँ नयाँ प्रस्तुतिहरू देखिरहेको छु। त्यसैको रूपमा मलाई लाग्छ यो स्ट्रिट फेस्टिभलमा नि त्यो किसिमको प्रस्तुतिहरू हुन्छ। र हामीले यो वेडिङ डेस्टिनेसन र ओटिएस भन्छ, यो चाहिँ हामीले जति पनि अनलाइन ग्लोबल अनलाइन पोर्टलहरूको पनि हामीले एउटा भेट गरिरहेछौँ। र जुन अहिले जुन द्वन्द्व भइरहेछ त्यो लङ हल टुरिस्ट चाहिँ मलाई लाग्छ हाम्रो इन्फर्मेसन के आइरहेछ भने 50% क्यान्सलेसनको चाहिँ मेबी हुने एउटा, त्यसले गर्दाखेरि पोखराले चाहिँ के गर्न सक्छ भने रिजनल टुरिज्म र डोमेस्टिक टुरिज्मलाई एकदमै बढुवा दियो भने मलाई लाग्छ यो वर्ष पनि पोखराले हायर अकुपेन्सी लिन सक्छ। त्यसले गर्दाखेरि पोखराले रिजनल टुरिस्ट स्पेसली इन्डिया र चाइनालाई फोकस गर्नुपर्छ र डोमेस्टिक पर्यटनलाई गऱ्यो भने चाहिँ मलाई लाग्छ पोखरामा भएको जति पनि हाम्रा होटल मेम्बर साथीहरूलाई चाहिँ यसपालि पनि अकुपेन्सी बढाउन चाहिँ सहयोग हुन्छ। होटल सङ्घ नेपालको यसपालि हाम्रो लक्ष्य पनि के छ भने डोमेस्टिक पर्यटनलाई पनि बढावा दिने हो। नेपाल टुरिज्म बोर्डसँग हामी एकदमै ठुलो सहकार्य गर्दैछौँ। पर्यटन मन्त्रालयसँग पनि यही किसिमको नयाँ नयाँ पोलिसिजहरूको कुरा पनि आइरहेछ। यसबारेमा मैले धेरै कुरा त भन्न चाहँदैन, किनभने यो हाम्रो डिस्कसन स्टेजमा छ। जब हुन्छ यहाँहरूलाई थाहा नै होला न्युज मिडियाबाट चाहिँ। मलाई चाहिँ धेरै ठुलो होप छ कि स्टेबल गभर्मेन्ट भयो भने चाहिँ स्टेबल किसिमको पोलिसिजहरू टुवर्ड्स टुरिज्म बिजनेसलाई चाहिँ आउँछ भन्ने मलाई लागेको छ। र त्यो भयो भने चाहिँ सोचाइ चाहिँ के छ भने 11-12 लाख 13 लाख पर्यटन नेपालमा अहिले भित्रिरहेको छ। तर नेपालको क्यापेसिटी, हाम्रो होटल सङ्घ नेपालको मेम्बरहरूको यहाँहरूलाई थाहा छ कि थाहा छैन, क्यापेसिटी, अकुपेन्सी क्यापेसिटी चाहिँ झन्डै 25 देखि 30 लाख पर्यटकको लागि अलरेडी छ। भनेपछि हाम्रो त्यो डेफिसिट चाहिँ अलमोस्ट तपाईँको 50%भन्दा बढी त हामीले त्यसै पनि बढाउनु पर्ने देखिसकेको छ। सो आइदर हाम्रो एयरपोर्टको एक्सपान्सन या एयरपोर्टको चलायमान बनाउनु पर्ने कुराहरूको कुरा आइरहेछ र रोड कनेक्टिभिटी मलाई लाग्छ अहिलेको सरकारबाट पनि धेरै फोकस चाहिँ यो कनेक्टिभिटीमा भइरहेछ। पोखरा आउँदाखेरि पनि अभियसली मुगलिङबाट यहाँ आउँदाखेरि अर्कै संसार जस्तो लाग्छ हामीलाई, जुन किसिमको हामी त एउटा सिल्क रोड पनि भन्छौँ जुन एकदमै राम्रो व्यवस्थित रोड छ। त्योभन्दा अझ मुगलिङ पछि चाहिँ अलिकति एउटा अलिकति प्रब्लम देख्छु। यो भयो भने चाहिँ पोखरा यदि 3 घन्टामा आउन सक्यो काठमाडौँबाट, जुन चाहिँ टनल भयो भने मलाई लाग्छ काठमाडौँमा इभी भेहिकल लिएर बसिरहेका साथीहरू हुनुहुन्छ, जुन हाम्रै साथीभाइहरू हुनुहुन्छ, 70 वर्ल्डको 70% अहिले जुन वर्ल्डमा चाहिँ वर्ल्ड रेकर्ड सेकेन्ड छ, वर्ल्डको सेकेन्ड चाहिँ इभी भेहिकल चाहिँ हाम्रो यहाँ सेल भइरहेछ। सो इभी भेहिकलवालाहरूलाई मात्र हामीले कार र्याली र विभिन्न किसिमको प्रवर्धन गऱ्यो भने पोखरामा पोखरा फर वान सिजन होइन, पोखरा फर अल सिजन गर्न सकिन्छ र पोखरा त्यसको लागि मलाई लाग्छ तयार छ। यही भन्दै यहाँहरूलाई शुभकामना यो फेस्टिभलको लागि। Thank you.
धेरै धेरै धन्यवाद होटल सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष श्री परमेश बहादुर पाण्डेज्यूलाई।
भन्ने विषयमा हाम्रा वरिष्ठ कलाकार अनि पञ्चेबाजा प्रतियोगिताका निर्णायक संयोजक प्राज्ञ आदरणीय प्रजापति पराजुली दाईले केही नियमहरू पनि त्यो बिचमा वाचन गर्नुहुनेछ। भोलि र पर्सिको लागि आज सुनाउनुहुनेछ। र यति बेला भने हामी बागमती प्रदेशमा जाँदैछौँ र बागमती प्रदेशमा विशेष गरी नेवारी समुदायहरू बढी पाइन्छ र नेवारी समुदायको नृत्यको लागि यति बेला तरेली सांस्कृतिक परिवार पोखराका कलाकारहरू आफ्नो तयारी गरेर आउनुभएको छ। म
प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी श्री रुद्रादेवी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फेवा सडक महोत्सवै चलिरहेको छ ल आजबाट वैशाख 1 गतेसम्म चल्दैछ पोखरामा।
धन्यवाद। कार्यक्रम फेवा नववर्ष महोत्सव 2083 आजको कार्यक्रमका अध्यक्ष होटल सङ्घ पोखराका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि होटल सङ्घ केन्द्रका वरिष्ठ उपाध्यक्षज्यू, सहायक प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला स्थित सुरक्षा समितिका पदाधिकारीज्यूहरू, यो कार्यक्रम आयोजना गर्नुभयो। यो विगतदेखिको कार्यक्रमलाई यहाँहरूले निरन्तरता दिनुभयो र आयोजकज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो नयाँ आउँदै गरेको नयाँ वर्ष 2083 को उपलक्ष्यमा हार्दिक यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले हेरिरहेका छौँ, अहिले होटल सङ्घ पोखराले यो कार्यक्रम आयोजना गर्नुभएको छ। यो हरेक विभिन्न परिस्थितिमा पनि यो विगतको कार्यक्रमहरूलाई एकदमै निरन्तरता दिएर यसलाई संस्थागत गराउनको लागि, यसलाई स्थायित्व गराउनको लागि सबैले जुन मेहनत, परिश्रम अठोट गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय लाग्छ। यहाँका होटल, रेस्टुरेन्ट, पर्यटन सम्पूर्ण व्यवसायीहरूको मैले हेरिराखेको छु एकदमै एकता, समन्वय, एउटा अठोट र एक आपसमा सहयोगको भावना अत्यन्तै उदाहरणीय मानिन्छ। पोखरा ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर पोखरा, पर्यटनको राजधानी, आन्तरिकदेखि बाह्य पर्यटकहरू भित्रिने मुख्य थलो र हरेक सिजनको लागि पर्यटनको क्षेत्र बन्दै गइरहेको अवस्था छ। यो क्षेत्रमा यस्ता महोत्सवहरूको आयोजनाले गर्दा यो अहिलेकै महोत्सवको आयोजनामा पनि पर्यटन, संस्कृति र खानालाई मुख्य आधार मानेर यो महोत्सव आयोजना गर्नुभएको छ। हामीले हेऱ्यौँ विभिन्न यो झाँकीमा, र्यालीमा एकदमै यहाँको कला संस्कृति, हामीले चाहिँ एउटा लोप हुन लागिसकेका विभिन्न किसिमका बाजाहरू, परम्परागत नृत्यहरू हामीले हेरिरहेका छौँ। यो जोगाउनु सामान्य कुरा होइन। अहिले आधुनिकताको नाममा यो परम्परालाई, यो कला र संस्कृतिलाई जोगाएर एक किसिमको एक आपसमा सामाजिक सद्भाव, एकता र संस्कृतिको प्रवर्धन गर्नको लागि एकदमै सहयोग पुगेको छ। यस्ता कार्यक्रमहरूले आन्तरिक पर्यटनमा प्रवर्धन हुने, व्यवसाय प्रवर्धन हुने र हाम्रा मूल्य, मान्यता, संस्कृतिको संरक्षण र सम्वर्धन हुनको लागि अत्यन्तै ठुलो भूमिका खेलेको हुन्छ। र यसमा हरेक किसिमको चुनौतीहरूमा र समस्याहरूमा पनि यहाँका होटल व्यवसायीहरूले पुर्याउनु भएको योगदानप्रति हामीले हेरिरहेका चाहिँ छौँ। र यो अहिले नेपाली नयाँ वर्ष र यो अहिले बिदाको अवसर पनि पारेको अवस्था छ र सबैलाई एकदमै घुम्नको लागि, मनोरञ्जन लिनको लागि पनि एकदमै उपयुक्त, हाम्रो मौसमले पनि एकदमै उपयुक्त समय रहेको छ। त्यो अवसर पारेकोमा यो आजको यो कार्यक्रम जुन आयोजक 3 दिनसम्म सञ्चालन हुने यो कार्यक्रमको हामीले एकदम भव्य सफलताको शुभकामना र सबैलाई यो अवसरको सदुपयोग हुनको लागि, यहाँ मनोरञ्जन लिनको लागि र हाम्रा कला संस्कृतिहरूको चाहिँ अझै संरक्षण र सम्वर्धन गर्ने र यहाँका राम्रा कुराहरूको चाहिँ अझै हामीले बाहिरसम्म प्रचार प्रसार गर्न सक्ने वातावरण बनाउनको लागि यहाँहरू जसरी खट्नु भएको छ निरन्तर रूपमा र अझै पनि यो कुरा सबैजना मिलेर यसलाई अगाडि बढाउनु पर्ने जरुरत छ। यसमा भोलिदेखि आज हामीले ठिकठिकै हेरिरहेका छौँ, भोलिदेखि अझै सहभागिता सङ्ख्या बढ्नेछ।
बाहिरबाट आउने आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटकहरूको पनि सङ्ख्या बढ्नेछ। सुरक्षाका हिसाबले हाम्रो सबै तहको नेपाल प्रहरी, सशस्त्र लगायत सबै तहको सुरक्षा प्रबन्ध, ट्राफिक व्यवस्थापनहरूलाई हामीले व्यवस्थित गरिएको छ। पक्कै पनि यहाँहरूले पनि आफ्नो जिम्मेवारी र यसमा चाहिँ हामीले लागू गरिएका नियम र मापदण्डहरूको सभ्य रूपमा पालना गरेर यो महोत्सवलाई एकदमै हर्षोल्लासका साथ बिताउनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यहाँ अब आगामी दिनमा चाहिँ सातैवटा प्रदेशको विभिन्न सांस्कृतिक कार्यक्रमहरू, प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गर्ने हामीले लक्ष्य लिनुभएको छ। त्यो कार्यक्रमको पनि हामीले भव्य सफलताको शुभकामना व्यक्त गर्छौँ। र पोखरा शैलीले गर्दा हाम्रा पर्यटकहरू, बाह्य देखाएका आन्तरिक पर्यटकहरू पनि यही सम्झेर विदेशको कुना कुनासम्म पुग्दा पनि यही नेपाली संस्कार र शैली र हामीले पस्किने जुन खाना पस्किने एकदमै आकर्षित भएको र हामी बाहिर जाँदा पनि नेपालीहरूले को बयान गरेको सुन्दा हामीलाई बाहिर पनि हर्ष लाग्छ। यो यत्तिकै भएको होइन, यो पोखरामा छुट्टै किसिमको अद्भुत क्षमता हामीले देखिरहेका चाहिँ छौँ। यो हुनुको पछाडि सबैको योगदान अतुलनीय रहेको हामीले पाइरहेका छौँ। हामीले हेऱ्यौँ अगाडि झाँकीमा पनि धेरै आमा समूह, सञ्जालहरू, दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो संस्कृति र यो पहिचान जोगाउनको लागि अत्यन्तै मिहिनेत गरेको हामी देखिरहेका छौँ। यहाँका पर्यटन व्यवसायी, होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी, यहाँ आबद्ध सबै व्यक्तित्वहरूको चाहिँ यो समन्वय र एकता अत्यन्तै प्रशंसनीय रहेको हामीले पाउँछौँ। र यो आयोजना गरेको कार्यक्रम यो होटल सङ्घको मात्र होइन, हामी सबैको कार्यक्रम भनेर हामी सबैले उहाँहरू सबैलाई एक आपसमा सहयोग गर्नुपर्छ। यसका सबै प्रायोजकहरू, यसमा आबद्ध सबै सङ्घ संस्थाहरू, सहयोग गर्ने सबै निकायहरूलाई पनि म हार्दिक धन्यवाद र यसलाई हामीले एकदमै सफल पारौँ, यसको राम्रो प्रचार प्रसार गरौँ। पोखरा सधैँ सुरक्षित छ, सधैँ सुन्दर छ र घुम्न लायक ठाउँ छ भन्ने किसिमको सन्देश हामीले पुर्याउँ। र यो वर्ष पनि भ्रमण वर्ष जुन हामीले आयोजना पनि गरिएको छ त्यसको सन्देशलाई अझै हामीले राम्रो तहमा पुर्याउनु पर्ने हुन्छ। यति भन्दै यो आयोजक होटल सङ्घ आयोजक चाहिँ संस्थालाई र यसमा आबद्ध सबै सङ्घ संस्थाहरूलाई, सबै होटल व्यवसायीहरूलाई यो कार्यक्रमको भव्य सफलताको म शुभकामना व्यक्त गर्छु। यहाँहरूसँगै हामी सबै सुरक्षा निकायसँगै छौँ। यहाँहरूको मनोबल खस्किन हामी दिँदैनौँ भन्ने मैले यो प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।